안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युटबाट विनोद लोन। म आज चाहिँ के त फेरि हाम्रो च्याप्टर 11 देखि 15 को च्याप्टर लिएर उपस्थित भएको छु। नयाँ साथीहरूले पनि के त राम्ररी हेर्नुहोला र आफ्नो पढाइप्रति के त तपाईँले निरन्तर दिनुभयो भने पक्कै पनि हामीलाई खासै उति गाह्रो चिज चाहिँ होइन है त। एकचोटि हेरौँ, अब 11 देखि 15 को च्याप्टरमा एकचोटि हामी हेरौँ है त। अब सबभन्दा पहिले चाहिँ हामी के गर्छौँ त रिडिङतिर जान्छौँ। सबभन्दा पहिले रिडिङ गर्ने, त्यसपछि हामी लिसनिङतिर जानुपर्ने हुन्छ। ल हेरौँ, इल्की मुहा भने हाम्रो रिडिङमा थम खुरुल इल्गो दिएको हरफलाई पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरोसिप्स्यो छान्नुहोस् हो। दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ है त। ल एकले भन्छ 한국 음식 중에서 कोरियन खाना मध्ये है, 한국 음식 중에서 भने कोरियन खाना मध्ये खिम्ची चिकेरोल भने खिम्चीको रस चाहिँ आजु छोआम्निदा भनेको ज्यादै मन पराउँछु भन्छ। खिम्ची चिकेरोल भनेको खिम्चीको रस चाहिँ चोखुम अलि मेप्को भनेको पिरो हुन्छ र मासिसुम्निदा भनेको मिठो हुन्छ। यदि विशेषता दुईटा छ भने हामीले गोलाउनुपर्छ। मेप्को पिरो पनि छ अनि के त स्वादिलो पनि छ, अनि के भएर कि हामी के त गोला गएको है त। ल त्यसै गरी खुरन्दे तर अझै हिजो सिक्ताङेछ भनेको रेस्टुरेन्टमा मगतन भनेको खाएको, हिजो रेस्टुरेन्टमा खाएको खिम्ची चिकन भन्नाले खिम्चीको रस चाहिँ मेउ भनेको रे ज्यादै नै अति नै मेवस पिरो भएर मोत मगसुम्निदा खान सकेन है, के अरे खान सकेन। अझै पनि हेरौँ, 한국 음식 중에서 कोरियन खाना मध्ये खिम्ची चिकिरोल खिम्चीको रस चाहिँ आजु ज्यादै छोआम्निदा मन पराउँछु। खिम्ची चिकिन भनेको खिम्चीको रस चाहिँ चोकुम अलिकति वा थोरै मेपको पिरो छ र मासी सुम्निदा मिठो छ है, पिरो पनि छ र मिठो पनि छ रे खुरन्दे। तर अझै सिक्ताङेछ हिजो रेस्टुरेन्टमा त्यसै मगत्तन भनेको खाएको पास्ट टेन्समा अत्तन आएपछि खाएको खिम्ची चिकन खिम्चीको रस चाहिँ मेउ ज्यादै नै मेवस पिरो भएर मोत मगसुम्दा भनेको खान सकिनँ भनेछ। अब हेरौँ के को बारेमा कुरो गर्दैछ हेरौँ है त। एकले भन्छ उम्सिके छुङ्ग्यो भनेको खानाको प्रकार रे, के अरे खानाको प्रकार। दुईले भन्छ उम्सिक मेन्यु भनेको खानाको के अरे तालिका अथवा के मेन्यु चार्ट, कुनै पनि तालिका हुन्छ नि खानाको, यो यो खानाहरू पाइन्छ भनेर लेखेको तालिका। त्यसपछि सिक्ताङे उइसी भनेको रेस्टुरेन्टको लोकेसन अथवा रेस्टुरेन्ट कुन ठाउँमा छ कहाँ छ भन्ने कुरा भयो। उम्सिके मात भनेको रे खानाको स्वाद भनेपछि तपाईँको विचारमा एन्सर के को बारेमा कुरो गर्दो रहेछ यसले? के भन्छ अलिकति पिरो पनि छ मिठो पनि छ अरे होइन। अनि के त तर हिजो के रेस्टुरेन्टमा खाएको खिम्ची चिकन चाहिँ ज्यादै नै पिरो भएर खान सकिनँ भनेको छ। भनेपछि तपाईँको विचारमा एन्सर के हुनसक्छ भन्नुहोस् त अब। ल छिटो एन्सर पत्ता लगाउनुहोस् के हो त्यसो भए। हो त्यसो अब उम्सीके छौँ खानाको प्रकारमा त मोमोहरू पाइन्छ के अरे अब खिम्चीहरू अरू सबै खानाको नाम हुनसक्थ्यो होइन, खालबिथाङ हुनुपर्थ्यो होला होइन, सङ्ग्यपसाल हुनसक्थ्यो होला। यस्तै कुराहरू छैन भने यो के हो त क्यान्सल हुन्छ। उम्सिक मेनु भने खानाको तालिकामा चाहिँ यो यो खानाहरू पाइन्छ, यो खानाको मूल्य यति हो भनेर यहाँ माथि खुलाएको छ कि होइन, छैन भनेपछि यो पनि के त भएन। अर्को उम्सिके उइसी भनेको यो रेस्टुरेन्ट चाहिँ अब सिनेतिर छ कि अथवा सहरतिर छ कि अथवा कुनै पनि चौबाटोमा छ कि तेस्रो बाटोमा, यस्तो कुरा पनि छैन भने यो पनि यो त हाम्रो एन्सर रङ भयो। भनेपछि राइट एन्सर कतिमा आयो त्यसो भए साबन भनेको उम्सिके मात भनेको त खानाको स्वादको बारेमा कुरो गरेको रहेछ। के को बारेमा रे खानाको स्वादको बारेमा कुरो गरेको भनेपछि राइट एन्सर कति भयो त? राइट एन्सर चाहिँ हाम्रो इल भन्छ के अरे साबन 4 नम्बर चाहिँ हाम्रो राइट एन्सर हुन आयो है। ल त्यसो अब अर्कोमा जाउँ। ल दुईले भन्छ हेरौँ, छनुन भनेको म चाहिँ हेसाएस कम्पनीमा इरुल हाम्निदा काम गर्छु। म चाहिँ कम्पनीमा के गर्छु रे काम गर्छु। छे हैसानन हाम्रो कम्पनी चाहिँ कम्पनीमा चाहिँ सालको इनुन भनेको बसिरहेको छिबेछ घरबाट खाकाप सुम्निदा नजिक छ रे। ल म चाहिँ कम्पनीमा के हो त काम गर्छु, मेरो कम्पनी चाहिँ बसिरहेको घरबाट खाकाप सुम्निदा नजिक छ रे। छिबेसा भनेको घरबाट नागासा निस्केर, घरबाट तपाईँ निस्केर त्यसपछि ओइनचोक खामियन भनेको दाहिनेतिर गयो भने, ओइनचोक भने दाहिने, ओरुनचोक भने के अरे ओइनचोक भनेको देब्रे, ओरुनचोक भनेको दाहिने, ओइनचोक भने देब्रेतिर के अरे देब्रेतिर खामियन गयो भने हाना उन्हेङ्गी भनेको एउटा ब्याङ्क है, फोइमिदा देखिन्छ, एउटा ब्याङ्क देखिन्छ। खु उनेङ यफे भनेको त्यो ब्याङ्कको छेउमा छे होइसागा इसमिदा मेरो कम्पनी छ भनेर भन्दैछ। उसले के त कम्पनीको लोकेसन बताउँछ, त्यो ब्याङ्कको के अरे छेउमा छ भन्ने कुरो हुँदैछ है। हेर्नु होला राम्ररी सुन्नु। अब चाहिँ अझै हेरौँ, छनुन भनेको म चाहिँ हैसा कम्पनीमा इरुल हाम्निदा काम गर्छु, म चाहिँ कम्पनीमा काम गर्छु भन्यो। त्यसपछि छ छे हैसानुन मेरो कम्पनी चाहिँ सालको इनुन भनेको बसोबास गर्नु भन्ने अर्थ लाग्छ, बसोबास गर्नु अथवा बसिरहेको छिपेसा घरदेखि वा घरबाट खाकाप सुम्निदा नजिक छ भन्छ।
छिपेस भनेको घरमा, घरबाट है, घरबाट नागास निस्केर अथवा के त्यहाँबाट निस्केर वेन्चोक्रो खाम्यन देब्रेतिर गयो भने, कतातिर रे देब्रेतिर गयो भने हाना उन्याङ भनेको, हाना उन्याङ भनेको एउटा ब्याङ्क अथवा ब्याङ्कको नाम पनि छ है, अहिले कुकमिन उन्याङ छ, हाना उन्याङ छ, हुरी उन्याङ छ, ब्याङ्कको नाम है। र हाना उन्याङ भने चाहिँ ब्याङ्क चाहिँ छ भन्छ, फोइमिता देखिन्छ। खु उन्याङ यफे त्यो ब्याङ्कको छेउमा छे हैसागा मेरो कम्पनी इसुमिदा भन्छ, उसको कम्पनी चाहिँ त्यो कम्पनीको अरे छेउमा चाहिँ के छ भन्छ है। ल त्यसो भए अब यसले भन्छ हैसाए उची भनेको कम्पनीको लोकेसन बताएको हो कि, हैसाए फुनुगी भने कम्पनीको वातावरण, त्यो कम्पनीमा चाहिँ मान्छेहरूको त झैझगडा हुने, राम्ररी नमिल्ने होइन, धुवा धुलो धेरै आउने यस्ता कुराहरू छन् कि। हैसाए हल्दोङ भनेको कम्पनीको क्रियाकलाप, कम्पनीले के के कामहरू गर्छ, के के सामान बनाउँछ भन्ने कुरो गरेको छ कि। त्यो हैसाए छगप भनेको कम्पनीको कामको बारेमा कुरो गरेको छ। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो त त्यसो भए। हो त्यही भएर फेसे छगप भने काम, कम्पनीको काम भन्छ यो यो मान्छेले प्याकिङ गर्छ, यो यो मान्छेले सामान बनाउँछ होइन, यो यो मान्छेले यो यो काम गर्छ भनेर भनेको चाहिँ के त छगप हुन्थ्यो। त्यसो भए यो के भयो त सिधै के भयो, क्यान्सल भयो। अर्को दुईमा छ हैसाए हल्दोङ कम्पनीको के अरे तपाईँको क्रियाकलाप, कम्पनीले के के गर्छ के के गर्दैन क्रियाकलापै हो भनेपछि यो पनि के हो त मिलेन। अर्को हैसा फुनुकी कम्पनीको वातावरण, त्यसको मतलब चाहिँ कम्पनीको वातावरण धेरै हो हल्ला छ कि होइन, धुलो छ कि धुवाँ छ कि होइन, अथवा कम्पनीको साथीसँग तपाईँ मिल्दैन कि, यस्तो कुराहरू आयो भने चाहिँ हामीले हैसाए फुनुकी लाउनु पर्थ्यो, यो भनेको त क्यान्सल भयो। त्यसो भए भन्छ हाम्रो राइट एन्सर के भयो त हैसाए उइची भनेको कम्पनीको अरे लोकेसन अथवा कम्पनी कहाँ अवस्थित रहेको छ भन्ने कुरा चाहिँ राइट एन्सर भएपछि राइट एन्सर कति भयो त इल भन्छ हाम्रो राइट एन्सर हुन आयो है। ल सक्नुहुन्छ। ल त्यसो भए अब जाउँ। ल थम खुरुलिलको दिएको हरफलाई पढेर नियमका विषयसँग खाथुन कसुल उस्तै कुरालाई खुरोसिप्सियो छान्नुहोस्। ल दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्छ है। ल 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ हेयाजिल्ते छुट्टिने बेलामा है, अब बेलुका काम सकेपछि छुट्टिन्छ अथवा तपाईँहरू इन्स्टिट्युटमा आउनुभयो भरे छुट्टिनुहुन्छ नि, हो यस्तो बेलामा चाहिँ ठाउँमे पछि फाप भात हानबन एकपटक खाच्छी मगयो एकपटक सँगै खान्छौँ, त्यो सुल हान्जन खाच्छी हो रक्सीसँगै पिउँछौँ होइन, हुन त हान्जन भने एक कप पनि हुन्छ, रक्सी पिउले हान्जन भनेको है, रक्सी गरेर सँगै पिउँछौँ र नुन भनेर इन्सारुल हेदो भनेको अभिवादन गरे तापनि, यो भनेको एउटा अभिवादन हो क्या, हामीले पनि हुन्छ नि ल है साथी भोलितिर यसो फोन गर्दै गरौँला भन्ने नै अभिवादन हो। चुप लाएर हिँड्नु भन्दा पनि ल साथी पर्सितिर यसो भेटौँला है साथी भन्ने पनि के तपाईँको अभिवादन हो, मैले भनिरहेको थियो, यो सायद तपाईँहरूले पनि याद हुनुपर्छ। ल त्यसो भए अब अर्कोमा छ नाल्चावा भनेको मिति र सिगानुल समय, मिति र समय याक्सो खाजी आनुल ख्याउ होइन भनेको बाचा नगरेको अवस्थामा चाहिँ यति बजे यो ठाउँमा भेट्ने भनेर नभनेको अवस्थामा चाहिँ खब्यावन इन्सारो हल्का अभिवादनको रूपमा सिंह खानुन गसी सोच्ने कुरा वा तपाईँले यो त हल्का अभिवादन हो भनेर विचार गर्ने कुरा चाहिँ छसुन्दा राम्रो हुन्छ। ल है साथी यसो भेट्दै गरौँला भनेको बाचा होइन, कुनै पनि तपाईँको यति बार यति बजे भेटौँ अथवा मङ्गलबारलाई बिहान शनिबार दिउँसो भेटौँ भने चाहिँ बाचा हुन्छ। त्यसो भए यो चाहिँ के त तपाईँको यसो भेट्दै गरौँला अथवा के अरे ल है सँगै खाना खाउँला कुनै बेला, ल है रक्सी खाउँला भनेर भन्यो भने तपाईँले त्यो बाचा गरेको कोरियनले खाना कहिले खुवाउने रहेछ भन्ने तपाईँले सोच्नु पर्दैन। यो चाहिँ के त बाचा होइन कि हल्का अभिवादनको रूपमा हो भनेर तपाईँले सोच्नु पऱ्यो है। तोहान भनेको साथै अन्जे दुन्जी जहिले तहिले नोला ओस्यो घुम्न आउनुहोस्। कुनैले भन्छ नि त यसो समय भयो बेला हाम्रो घरतिर आउँदै गर्नुहोस् न भन्यो भने तपाईँ समय भाव हुने बित्तिकै उसको घरमा कुदिहाल्छ नि त, कुद्दैन नि होइन। ल यति गर्दै भेटौँ भनेपछि तपाईँले बाचा तय गर्छ अनि मात्रै हिँड्नुहुन्छ। त्यही भएर के त अन्जे दुन्जे नोलो ओस्यो जहिले तहिले घुम्न आउनुहोस् रागो भनेर माल हेदारादो कुरा भने तापनि छनहरो भनेको फोनबाट मिरी पहिला वा अगावै फोनबाट पहिल्यै यक्सोगोल हागो भनेको बाचा गरेर मान्नरा खानुन गसी भेट्न जाने कुरा चाहिँ छसुन्दा राम्रो हुन्छ। कोही साथीहरूले तपाईँलाई यसो समय भयो भने हाम्रो घरतिर आइराख्नुहोस् है साथी भन्यो तपाईँ घरतिर आएको आइ गर्नुहुन्छ त गर्नुहुन्न नि। त्यही भएर यो के हो त, त्यही भएर हामीले यो बुझ्नु पऱ्यो कि यो चाहिँ बाचा होइन, हल्का अभिवादनको रूपमा चाहिँ के हो त साथीले मलाई भनेको रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसो भए अब हेरौँ, अझै पनि हेरौँ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ हेयाजिल्ते छुटिने बेलामा ठाउँमे पछि फाप हानबन भात एकपटक खाच्छी मगयो सँगै खान्छौँ, सुल हान्जन खाच्छी हो रक्सीसँगै पिउँछौँ रानुन भनेर इन्सारोल हेदो भनेको अभिवादन गरे तापनि नाल्चा वा सिगानुल भनेको नाल्चा भनेको मितिरहेको समय चाहिँ यक्सो खाजी आनुल ख्याउँ भनेको बाचा नगरेको अवस्थामा चाहिँ खब्यावन इन्सारो हल्का अभिवादनको रूपमा चाहिँ सेङ्गा खानुन गसी भनेको रे विचार गर्ने कुरा चाहिँ छ सुन्दा राम्रो हुन्छ अथवा सोच्ने कुरा राम्रो हुन्छ भनेको है। तोहान साथै 언제든지 놀러 오세요, जहिले तहिले घुम्न आउनुहोस् रागो भनेर मालहेदारादो भन्न त भने तापनि साथीले जहिले पनि यसो घुम्न आउनुहोस् समय भयो बेला भने पनि 전화로 फोनबाट मिरी पहिला नै फोनबाट पहिला फोन गरेर साथी म आउन लाग्यो, तपाईँ घरमा हुनुहुन्छ कि हुनुहुन्न, भेट्न सक्छ कि सक्दैन भनेर भन्ने है। ल 전화로 भनेको फोनबाट मिरी पहिला अब भेट्नुभन्दा पहिला कुनै पनि काम गरेछ भने मिरी भयो। 약속을 하고 भनेको अरे बाचा गरेर 만나러 가는 것이 भनेको भेट्न जाने कुरो चाहिँ के हुन्छ अरे 좋습니다, राम्रो हुन्छ। ल अब त्यसमा अब तल्लोमा हेरौँ के भन्छ, 헤어질 때 छुट्टिने बेलामा चाहिँ 반드시 अनिवार्य 날짜와 시간을 भनेको मिति र समय चाहिँ 약속합니다 बाचा गर्छन् भन्छ हो त। यसो छुट्टीको बेलामा उसले हल्का अभिवादन भने चाहिँ हो राम है भोलि पर्सि भेट्दै गरौँला है राम, ओ हरि ल पर्सितिर यसो भेटौँला भनेको चाहिँ तपाईँको बाचा होइन। ल त्यसो अर्कोमा 언제든지 जहिले तहिले 만나러 가면 भनेको भेट्न गयो भने मिरी पहिला 약속을 하지 않아도 됩니다। यदि जहिले तहिले तपाईँले भेट्नलाई जाने हो भने अगावै वा पहिल्यै बाचा नगरे पनि हुन्छ भन्छ। तिनले भन्छ 술 한잔 같이 하기 위해 भनेको रक्सीसँगै पिउनको लागि 먼저 पहिला 전화로 फोनद्वारा 약속을 합니다 बाचा गरिन्छ भन्छ। एन्सर पत्ता लगाउँदै जानुहोस् है। 헤어질 때는 छुट्ने बेलामा चाहिँ 날짜와 시간을 भनेको मिति र समय 정하지 않고 भनेको के हो नतोकिकन 인사를 합니다 अभिवादन गर्छन् भन्छ। एकचोटि हेर्नुहोस् एन्सर कुन हुन्छ होला पत्ता लगाउनुहोस्। मैले नेपालीमा भने एन्सर पत्ता लगाउनुहोस् र तपाईँहरूले हो। अब त्यसो भए के भन्दा 헤어질 때는 छुट्टिने बेलामा चाहिँ अनिवार्य 날짜와 시간을 के भन्दा 약속합니다। जहिले पनि बाचै गर्छ त गर्दैन छुट्टी ल है साथी भोलि पर्सि भेटाउँला भन्दै पनि हिँड्न पाइयो। ल है कुनै बेला के त सँगै भात खाउँला, ल है कुनै बेला रक्सी खाउँला भनेपछि तपाईँको बाचा गर्नै पर्छ, के अरे बाचा गर्छ भन्ने कुरो भएन है। 언제든지 만나러 가면 जहिले तहिले के हो त भेट्नको लागि गयो भने मिरी अगावै 약속을 하지 않아도 됩니다 बाचा नगरे पनि हुन्छ अरे। 약속 त बाचा त गर्नु पऱ्यो, म आउँदैछु भनेर भन्नु पऱ्यो नि त, भनेपछि यो पनि मिलेन। र तिनमा छ 술 한잔 같이 하기 위해 रक्सीसँगै पिउनको लागि चाहिँ 먼저 पहिला फोनबाट गएर बाचा गर्नुपर्छ भन्छ तिनले है। अब चारले भन्छ 헤어질 때는 छुट्टिने बेलामा चाहिँ 날짜와 시간 भनेको मिति र समय चाहिँ 정하지 않고 भनेको रे के अरे निश्चित नगरिकन है छुट्टिने बेलामा चाहिँ के अरे मिति र समय चाहिँ नतोकिकन गएर 인사를 합니다 भनेको रे अभिवादन गर्छ हो कि होइन। तर छुट्टिने बेला है साथी भेट्दै गरौँला भनेपछि राइट एन्सर कति रहेछ हाम्रो साबन रहेछ। यदि रक्सीसँगै खानको लागि चाहिँ पहिला के त फोनबाट बाचै गर्नुपर्छ भन्ने छैन, कुनै बेला सँगसँगै पनि तपाईँको भेटेर पनि गएर खान सकिन्छ। भनेपछि हाम्रो राइट एन्सर कुन भयो, छुट्टिने बेलामा चाहिँ के अरे मिति र समय चाहिँ नतोकिकन के अरे के भन्छ यो छुट्टिने बेलामा चाहिँ नतोकिकन के गर्छ तपाईँले अभिवादन गरेको हो बुझ्नु पऱ्यो है। अभिवादन गरेको कहिलेकाहीँ भेट्दै गरौँला है साथी, यसो कुनै दिन हामी बसेर खाउँला नि भन्छ नि, त्यो चाहिँ तपाईँको यो त बाचा नभएर हाम्रो राइट एन्सर कतिमा हुने त साबन हाम्रो राइट एन्सर भयो है। चारको ल, चारको चाहिँ एन्सर ल। ल अब चारमा हेरौँ। ल चारले भन्छ 한국의 कोरियाको 사계절은 चारवटा ऋतु चाहिँ 봄 वसन्त, 여름 ग्रीष्म, 가을 शरद, 겨울이 있습니다 भनेको हिउँदो ऋतु रहेछ। कतिवटा जम्मा चारवटा, 봄, 여름, 가을, 겨울 भन्नु पऱ्यो है। वसन्त, ग्रीष्म अनि शरद अनि हिउँदो। ल 봄은 भनेको वसन्त चाहिँ त्यसपछि 날씨가 따뜻합니다। वसन्तमा चाहिँ मौसम कस्तो हुन्छ अरे न्यानो हुन्छ भन्छ। त्यसपछि 봄에는 वसन्तमा चाहिँ 예쁜 꽃이 भनेको सुन्दर फुल चाहिँ 핍니다 फुल्छ भन्छ। सुन्दर फुल के हुन्छ फुल्छ। 여름은 날씨가 भनेको ग्रीष्ममा चाहिँ मौसम चाहिँ 덥습니다 भनेको रे ग्रीष्ममा चाहिँ के अरे मौसम के हुन्छ अरे गर्मी हुन्छ। 그리고 अनि 비가 많이 옵니다 पानी धेरै आउँछ। 가을은 भनेको रे 가을 भनेको रे शरदमा चाहिँ 날씨가 मौसम चाहिँ 시원합니다 शीतल हुन्छ भने चाहिँ हामीले 9 10 11 के अरे हामीले कति रे 6 7 8 पछि के 9 10 11 हो। 9 10 11 चाहिँ केमा पर्छ के भन्छ खाउलमा पर्छ। खाउल यो चाहिँ ख्याउल भयो। ख्याउरुन भनेको हिउँदो चाहिँ 12 1 2 हैन। ल ख्याउरुन भनेको हिउँदोमा चाहिँ 날씨가 मौसम चाहिँ 춥습니다 जाडो हुन्छ। 그리고 अनि 눈이 옵니다 भनेको हिउँ पनि आउँछ भन्छ। एकचोटि अझ हेरौँ है त। 한국의 कोरियाको 사계절은 चारवटा ऋतु चाहिँ 봄 वसन्त, 여름 ग्रीष्म, 가을 भनेको रे तपाईँको शरद, 겨울이 भनेको हिउँदो ऋतु चाहिँ 있습니다 छ। जम्मा चारवटा कतिवटा चारवटा। 봄은 भनेको वसन्तमा चाहिँ 날씨가 따뜻합니다 भनेकोले वसन्तमा चाहिँ मौसम के हुन्छ न्यानो हुन्छ। 봄에는 वसन्तमा चाहिँ 예쁜 꽃이 भनेको सुन्दर फुल चाहिँ 핍니다 फुल्छ भन्छ। त्यसो भए 여름 날씨가 भनेको ग्रीष्मको मौसम चाहिँ 덥습니다 भनेको गर्मी हुन्छ। 그리고 अनि 비가 많이 옵니다 भने पानी धेरै आउँछ भन्छ। 가을은 भनेको हिउँदोमा चाहिँ 날씨가 मौसम 시원합니다 खाउरुन भनेको शरद है। ल शरद, ल शरदमा चाहिँ के अरे मौसम के हुन्छ अरे, के हुन्छ? शीतल हुन्छ। सनसनहादा भने शीतल हुनु हो, सनसनहादा शीतल हुनु है। त्यसो ख्याउरुन भनेको हिउँदोमा चाहिँ नाल्सीका मौसम छुपसिम्दा जाडो हुन्छ, खुरीको अनि नुनी उम्रिँदा हिउँ पनि आउँछ हो। अब हेरौँ योसँग मिल्ने कुरा। एकले भन्छ खाउरेनो शरदमा चाहिँ नाल्सीका मौसम सनसनहाब्निदा भनेको शीतल हुन्छ हो। ल तपाईँले हो जस्तो लाग्यो भने पहिला यत्तिकै राख्ने, अब अरू पनि पढ्नु पर्यो अप्सन, एउटा मात्रै अप्सन पढेर हामीले एन्सर दिनु हुँदैन। ल एकले भन्छ यरुमिनो ग्रीष्ममा चाहिँ नुनी मानी नेरिम्दा हिउँ धेरै आउँछ। ग्रीष्ममा आउने हो कि हिउँदोमा आउने हो नुन? हो हिउँदोमा चाहिँ आउने हो, तपाईँ ग्रीष्ममा आउँदैन। यहाँ कहिले भनेको छ तपाईँको, कहिले आउँछ अरे त्यहाँ लेख्यो होला फिका मारी उम्दा नाल्सीका ख्याउरे नाल्सी सुम्दा भनेपछि ख्याउलमा चाहिँ चिसो हुन्छ, हिउँ पनि आउँछ भनेपछि यो चाहिँ के त गर्मीमा भन्ने कुरो भयो, त्यही भएर मिलेर। चारले भन्छ ख्याउरेन हिउँदोमा चाहिँ नाल्सीका मौसम चाहिँ थप सुम्निँदा गर्मी हुन्छ भन्छ। हिउँदोमा चाहिँ मौसम गर्मी हुन्छ हो त? होइन, चिसो हुन्छ भनेको छ। फोमिनन वसन्तमा चाहिँ नाल्सीका मौसम चाहिँ सिवन आम्निदा शीतल हुन्छ अरे, शीतल होइन तत्तु थाम्निदा हुन्छ है। फोममा के हो त जहिले पनि नाल्सीका के हुन्छ, फोममा नाल्सीका तत्तु थाम्निदा भनेपछि राइट एन्सर चाहिँ यो चाहिँ भएन। भनेपछि राइट एन्सर के छ, एकको रहेछ खाउरेनो शरदमा चाहिँ नाल्सीका मौसम चाहिँ सनसनाम्निदा भनेको त शीतल हुन्छ। सिवन आम्निदाको पिसुथानमा है हेर्नु त, सिवन आम्निदा अनि सनसनाम्निदा यो दुईवटा है, यसरी बुझ्नु होला। ल बुझिन्छ। ल त्यस्तै गरेर अब त्यसो भए अब हामी अर्को भिडियोतिर जाउँ। ल 5 देखि 6 मा हेरौँ। ल 5 देखि 6 मा हेरौँ। थाउम सालम्याङ्गे दिएको वर्णनमा आल्माजुन अवैरुल मिल्ने शब्दहरूलाई खोरो सिप्स्यो छान्नुहोस् भन्छ। छिनन्चुए गत हप्तामा सोपिङ सेन्थाएछ भनेको सोपिङ के अरे सेन्टरमा, सान भनेको किनेको, सान भनेको किनेको, उन्डो नुन भनेको एको भन्ने हामीले पढाएको थियो पास्ट टेन्समा, थाहा छ हो। यो भनेको अरे एको भनेको के हो रे एको, सादामा फाच्छिम नभएर सान भएको है। ल छिनन्चुए गत हप्तामा सोपिङ सेन्थाएछ सोपिङ सेन्टरमा सान भनेको किनेको, उन्दोङवागा भनेको स्पोर्ट्स सुज चाहिँ, सेक्करी भनेको कलर, सेक्करी भनेको कलर है, हान्छोस राम्रो नभएर छोन सेकल्डो राम्रो के अरे कलरमा फाक्वा सुन्दा सटाइ गरे चेन्ज गरे भन्छ। अझै पनि हेरौँ है त। छिनन्चुए गत हप्तामा सोपिङ सेन्टाएछ सोपिङ के अरे सेन्टरमा सान भनेको किनेको, उन्दोङवागा भनेको स्पोर्ट्स सुज होइन, व्यायाम गर्दा खेल्ने जुत्ता चाहिँ, जुत्ता सेक्करी आन्छोवास भनेको के अरे कलर राम्रो नभएर छौँ सेकल्डो राम्रो कलरमा चाहिँ फक्का सुन्दा सटाइ गरे चेन्ज गरे भन्छ। हेरौँ चेन्ज गर्नलाई के भन्छ भनेको थिएँ मैले, पैसा फिर्ता र सामान फिर्तालाई के भन्छ भनेको थियो, लगभग तपाईँहरूलाई यो याद हुनुपर्छ। हेरौँ ख्योदे हादा भनेको रे यो चाहिँ ख्योदे भनेको सिफ्ट गर्नु, जस्तै नाइट डे हुन्छ नि तपाईँको, पालो गर्नु, एक्सचेन्ज गर्नु क्या ड्युटी। अब कोही के अरे बेलुका 6 बजीदेखि भोलि बिहान 6 बजीसम्म गर्ने 10 जना, अर्को तपाईँको फेरि बिहानदेखि बेलुका 10 बजी गर्ने चाहिँ 10 जना 12 जना, यस्तै गरी चेन्ज गर्ने ख्योदे भने सिफ्ट गर्नु भन्ने अर्थ लाग्छ, अथवा सिफ्ट चेन्ज गर्नु के हो। भनेपछि अब ख्योदे हात मिल्ने कि नमिल्ला, ख्योन हादा सामान साटफेर गर्नु, फनबोल हादा सामान फिर्ता दिनु पैसा फिर्ता लिनु, अब वानजन हादा भनेको पैसा सटाइ गर्नु। तपाईँको एन्सरमा कुन हुन्छ ल भन्नुहोस् त्यसो भए। हो ख्योदे हादा त भएन, अर्कोमा के छ वानजना पैसा साटेको कुरा भएन, यो चाहिँ जुत्ता साटेको कुरा त्यही भएर मिलेन। त्यसो भए अब के त वनबुल हादा उसले के त फिर्ता गरेको पैसा फिर्ता लिएको भन्ने कुरा छैन भने के त ख्योन हादा भनेको तपाईँको सटाइ गर्नु भनेपछि राइट एन्सर कति रहेछ त, यी भन्छ हाम्रो राइट एन्सर हुन आउँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है। ल ल छमा हेरौँ त्यसो भए शिक्षा हाल्दैनौँ खाना खाने बेलामा चाहिँ थुगे भनेको दुईवटा खिगुरुल भनेको औजारलाई इयोङहाया प्रयोग गरेर है। ल खाना खाने बेलामा चाहिँ दुईवटा औजारलाई प्रयोग गरेर उम्सिगुल भने खाना, मङ्नुन भने खाइने खिगु इम्निदा औजार हो भन्छ। त्यसपछि इल्बान छक्रो सामान्यतया नामु भनेको चाहिँ काठ है, काठ, थेनामु भनेको बाँस है, काठ वा बाँस, तोनुन साथै त्यो चाहिँ फुलास्टिकरो भनेको प्लास्टिकबाट बनाएको हुन्छ नि, प्लास्टिकबाट, प्लास्टिक चाहिँ बाल्टीहरू के कोबाट बनाउँछ, प्लास्टिकको बनाउँछ होइन, जगहरू के को बनाउँछ, प्लास्टिकको बनाउँछ। अब त्यस्तै गरी मान्दु जिम्ने त भनेको बनाइदिन्छ अथवा बनाउँछ भन्छ, बनाइन्छ अरे। शिक्षा हाल्दैन भात खाने बेला चाहिँ थुके दुईवटा खिगुरुल भनेको औजारलाई इयोङहाया प्रयोग गरेर, यसमा तपाईँले जहिले पनि कपी र कलम रेडी पार्ने अनि टिप्दै जाने भनेको थियो, नआएको मिने गरेर टिप्दै पनि जानुपर्छ, नत्र तपाईँलाई पछि पढ्न गाह्रो हुन्छ। होमसिगुल मङ्नुन भनेको खाना खाइने, खिगु भनेको औजार, इम्निदा भनेको होरे। इल्बन छक्रो सामान्यतया नामु भनेको के अरे काठ, त्यसै थे नामु भनेको बाँस, तोनुन साथै फुलास्टिकरो भनेको प्लास्टिकद्वारा मान्दुर जिम्निदा भनेको बनाइदिन्छ अथवा बनाइन्छ भन्छ। अब केबाट चाहिँ हो त, दुईवटा भनेको छ, खाना खाना प्रयोग गर्ने औजार भनेको छ। हेरौँ फान्छान तरकारी, अब प्लास्टिकबाट, यो काठबाट, यो बाँसबाट प्लास्टिक फान्छान भन्छ कि भन्दैन हेरौँ। सुत्कारक चम्चा, अब दुईवटा भनेको छ, चम्चा दुईवटा हुन्छ कि नहोला। छत्कारक भनेको रे चपस्टिक। मेनु भनेको त खानाको तालिका अथवा मेनु चार्ट भन्छ। तपाईँको विचारमा के होला एन्सर पत्ता लगाउनुहोस् त्यसमा। हो, अब तरकारी त बन्दैन होला नि तपाईँको, अब त्यो पनि औजार भनेको छ, तरकारी त औजारमा पर्दै परेन, खानेकुरामा पऱ्यो। सुत्कारक औजार पर्छ, तर 일반적으로 नामु अथवा के अरे काठ अथवा के अरे बाँस अथवा के अरे प्लास्टिकबाट बनाउनु पछि सुत्कारक त नहोला नि त नि होइन। हो, त्यो चाहिँ भएन, सुत्कारक चाहिँ के त्योबाट बनाइँदैन। भनेपछि के रहेछ राइट छ छत्कारक भने चपस्टिक, के अरे चपस्टिक लेख्ने है ल, के अरे चपस्टिक। अर्को मेनु, मेनु त अब तपाईँको त्यहाँबाट बन्दै बन्दैन। भनेपछि राइट एन्सर कति रहेछ हाम्रो चाहिँ? राइट एन्सर सम्बन्ध। ल हेरौँ अब 7 देखि 8मा हेरौँ, 7 देखि 8मा हेरौँ। थम खुरोमुल फोगो दिएको के अरे चित्रलाई हेरेर मानु थनाना मिल्ने शब्द उलेर मुन्जाङल वाक्यलाई खुरो सिप्सियो छान्नुहोस् भन्छ। यो चाहिँ गलबन्दी हो नि त कि टोपी हो? गलबन्दी, पन्जा पनि होइन होला नि त होइन, के हो रे यो गलबन्दी हो। त्यसो अब एकले भन्छ छङ्गा भनेको पन्जा, पन्जा भनेको त हातमा दुईवटा पन्जा के अरे हाल्ने हुन्थ्यो, यो यत्रो लामो त पन्जा नहोला। मुक्तोरी भनेको गलबन्दी, याङमाल भनेको रे मोजा, अब मोजा हो कि टोपीमा लाउने के अरे तल खुट्टामा लाउने मोजा, फेरि यो मोजा फेरि टाउकोमा लाउने मोजा उल्टो हुन्छ नि फेरि, यो खुट्टामा लाउने मोजा चाहिँ के अरे यो चाहिँ मोजा हो याङमाल होइन, मोजा। फेरि यो मोजा भने चाहिँ नेपालीको रे टोपी, त्यसरी बुझ्नु होला है। ल अब टोपी पनि होइन मोजा पनि होइन, के मोक्तोरी भनेको गलबन्दी चाहिँ हो है। मोक्तोरी र हादा भनेको थियो होइन, मोक्तोरी गलबन्दी लाउनुले के थियो मोक्तोरी र हादा भनेर हामीले पढाएको थियौँ, याद गर्नु होला। ल हेरौँ अब जाउँ 8तिर। 8मा हेरौँ, पहिला पानी परिरहेको अवस्था थियो, अब चाहिँ पानी के हो त रोकिरहेछ होइन। हेरौँ त्यसो भए अब एकले भन्छ फिगा खुचिमिदा पानी रोक्छ भन्छ यसले, खुचिदा भने रोक्नु, कुरो बुझ्नुभयो? आकाशबाट पानी रोक्नलाई मात्रै खुचिमिदा हुन्छ, फेरि अरू हुँदैन। फिगा नेरमिदा पानी झर्छ अरे। सारामी फुप्निदा भनेको ए फारामी फुप्निदा भनेको हावा चल्छ, फुल्दाबाट के त नबसेर ल काटेपछि फुप्निदा भनेको रे हावा चल्छ भन्ने अर्थ भयो। नाल्सेको हुरिमिदा हावा चल्छ। हेरौँ के अरे मौसम के अरे बादलले लागिरहेछ, मौसम बादल लागिरहेछ। हेरौँ कुन चाहिँ हो त्यसमा एकचोटि हेरौँ त। हुन त बादल लाग्नु पनि हो, बादल नलाग्यो भने हो, तर पहिला पानी परेको अवस्थाबाट यहाँ आइदिएपछि एन्सर के हुन्छ अब त्यसमा? फिगा खुचिमिदा पानी रोक्यो, हात यस्तो गर्छ पानी रोक्यो र अहिले पनि हेर्दैछ त होइन, भनेपछि के भयो पानी रोक्छ चाहिँ राइट एन्सर भयो। यो नाल्सीको हुरीमा त बादल लाग्नु त हो, तर यहाँ पहिलाको अवस्थाबाट चेन्ज भएको भएर यो चाहिँ नमिलेको, नत्र यो पनि मिल्थ्यो। अब के फारम हुरीमा हावा चल्छ, फिगा निमित्त पानी अहिले छैन नि त, पहिला पो थियो। हेर्नुहोस् त एरोले पहिलाको अवस्थाबाट आएपछि त पानी रोक्नु भन्ने अर्थ लाग्यो। ल अब हेरौँ 9 देखि 10मा। ल थम छिर्मने थप छिप्छ दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम थनवा दिएको शब्दलीसँग ख्वन्जिनुन भनेको सम्बन्ध भएको खस कुरा चाहिँ मुवासिमिका के हो? र दिएको शब्दलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। थुन भनेको रे पैसा, ह्यनगुम के हो नगद, थुङजान सिक्का, छिलर हुन्छ नि छिरिङ छिरिङ बस्नेवाला, छिपे नोट। ल थुङजान सिक्का कति कति हुन्छ भने दिएको छ तपाईँहरूलाई? हो 500को हुन्छ, अर्को त्यो 100को हुन्छ, अर्को 50को हुन्छ, अर्को 10को। अहिले प्रयोगमा आउने यति हो। नोट चाहिँ कतिको हुन्छ भनेको थियो? 50,000। कति रे? 50,000, अनि 10,000, अनि 5,000, अनि 1,000। ल भनेपछि हेरौँ यिनीहरू कुरो भयो। सिनोङ खात भने क्रेडिट कार्डसँग सम्बन्धित छ कि सम्बन्धित भएको भनेको छ है। हेरौँ चेक कार्ड भनेको चेक होइन, चेक कार्ड। अर्कोमा के हो त? फाङ्याङ भनेको दिशा है, दिशा दिशा हुन्छ नि त, पूर्व दिशा, पश्चिम दिशा होइन, दक्षिण दिशा, यस्तै गरी पूर्व पश्चिम उत्तर दक्षिण। वाबे भनेको मुद्रा। ल केमा पऱ्यो भन्नुहोस् त्यसो भए, केसँग सम्बन्धित हो यो चाहिँ खास चाहिँ? हो के हो रे वाबे मुद्रा, के हो रे मुद्रा। अब सिनोङ कार्डसँग यिनीहरू सिनोङ कार्ड पैसा त मिल्दै मिलेन होइन, ह्यानको पनि चेक कार्ड पनि मिलेन, फङ्याङ दिशा पनि भएन, त्यसो वाबे भने मुद्रा हो। यिनीहरू सबै केमा पर्छ? मुद्रा हो नि त होइन र, मुद्रा भनेको पैसा भनेको सबै पैसा होइन र, हो। ल 10मा हेरौँ, थम थनया दिएको शब्दको शब्दावलीको फिसोथान मारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो भन्छ। र दिएको शब्दावलीको उस्तै कुरा चाहिँ के हो भन्छ। खाउँदे भनेको रे बिचमा, के अरे बिचमा, खाउँदे भनेको बिचमा अथवा केन्द्रमा, बिचमा भनेको थियो, हामीले पढिसकेका छौँ है, बिचमा हो केन्द्र। खान्ने फ्यान पारिपट्टि, यो रोड क्रस गरेर यसरी पारिपट्टि भन्छ खान्ने फ्यान चाहिँ, यो रोड भयो, रोडको यो पारिपट्टिले गर्दा खान्ने फ्यान भन्छ। माजुम फ्यान पनि के त, माजुम फ्यान भनेको पारिपट्टि नै हो। छुङ्गान भनेको केन्द्रमा बिचमा हो, यप भनेको छेउ हो। तपाईँको विचारमा अब के हो त उस्तै कुरा भनेपछि के हो त? खान्ने फ्यान र माजुम फ्यान त उस्तै हो, त्यसमा खाउँदै के हो त छुङ्गान है, बिचमा केन्द्रमा होइन, मान्छेहरू चाहिँ त बिचमा केन्द्रतिर है त। ल बुझेन भने भिडियोलाई दोहोऱ्याएर हेर्ने, दुई तीनचोटि दोहोऱ्याएर हेर्यो भने तपाईँले गर्दा पुरै बुझिन्छ है नयाँ साथीहरूले। फिङखाने भन्नाले खाली ठाउँमा थुरगा जाने, खाजाङ आलमाजुन सबैभन्दा मिल्ने खासुल कुरालाई खोरो सिप्स्यो छान्नुहोस् भन्छ। गले सोधेछ यगुगे अदिए इसयो भनेको यगुगे अदिए इसयो भनेको अरे तपाईँको औषधि पसल कहाँ छ भन्ने सोध्यो। अब नले भन्छ यी छुङ्गे इसयो दुई तलामा छ, कहाँ छ अरे दुई तलामा छ, उइरो माथितिर अरे। अब अझ हेर है, औषधि पसल कहाँ छ भन्ने सोध्यो। अब नले चाहिँ भन्यो दुई तलामा छ, उइरो भनेको माथितिर है, माथितिर। एकमा नेरगासेयो झरेर जानुहोस्, माथितिर झर्ने भन्ने हुन्छ कि हुँदैन विचार गरौँ। ओल्ला गासेयो उक्लेर जानुहोस् रे, अन्जुसेयो बस्नुहोस्, दुई तलातिर के अरे दुई तलामा छ माथितिर बस्नुहोस् भयो। नागासेयो निस्किनुहोस् बाहिर होइन, ल दुई तलातिर बाहिर निस्किनुहोस्, के हुन्छ भन्नुहोस् त। हो अब यहाँले भन्नुहोस् त दुई तलामा छ, उही भनेको माथि, यो मान्छे चाहिँ बोल्ने मान्छे तल रहेछ, त्यही भएर माथितिर अब झरेर जानुहोस् हुन्छ त, नहुन सक्छ। त्यसो भए नागासे माथितिर नागासे होइन, फाक्के बाहिरतिर चाहिँ नागासे हुन्छ। अब मान्छे त कुनै पनि ठाउँमा बस्नु हो, त्यसो भए राइट एन्सर कुन भयो ओल्ला गासे भनेको उक्लिएर जानुहोस् भन्ने चाहिँ अर्थ लाग्यो। माथितिर त उक्लिनु हो नि त, आरेर भए चाहिँ के हुन्थ्यो फेरि नेरा गासे हुन सक्थ्यो, विचार गर्नु है, आरेर भए के हो त नेरा गासे पनि हुन सक्थ्यो। ल यस्तै गरी अब 12मा हेरौँ, रियान सिनोन रियानजी चाहिँ खिम्ची छिकिरोल खिम्चीको रस चाहिँ छोवा हेयो मन पराउनुहुन्छ भन्यो। रियान सिनोन रियानजी चाहिँ खिम्ची चिकिरोल खिम्चीको रस छोवा हेयो मन पराउनुहुन्छ भन्यो रियानलाई। रियानले भन्छ ने भनेपछि मन पऱ्यो कि नपऱ्यो हो, मन पऱ्यो हो, ने भने मन परेको, हानियो भने चाहिँ मन पराउँदैन मान्छेले भन्ने बुझ्नु पऱ्यो है। ने भनेको रे हजुर भन्यो होइन, के भन्यो हजुर भन्यो, मन पराउँदो रहेछ। त्यसपछि छोवा हेयो मन पराउँछु, हजुर मन पराउँछु। छङमाल भनेको साँच्चै के अरे साँच्चै। त्यसपछि फ्यल्डो खासै, खासै के अरे खासै, मिनिङहरू लेख्दै गर्ने है, खासै खासै। खौई लगभग, खेसौ लगातार निरन्तर। ल के हो त त्यसो भए भन्नुहोस् त अब। ने भने हजुर, छङमाल साँच्चै, यो चाहिँ खासै, यो चाहिँ खावै, हजुर लगातार मन पराउँछु मिल्छ त। अनि के त हजुर के अरे लगभग मन पराउँछु, लगभग मन पराउँछु भन्ने कुरै भएन, हजुर खासै मन पराउँछु मिलेन। त्यसपछि साँच्चै ने भनेको हजुर, छङमाल भनेको साँच्चै मन पराउँछु नि भनेको नि त उसले है। राइट एन्सर कति रहेछ इलभन 1 नम्बरको। ल हेरौँ अर्कोमा 13मा हेरौँ। अब गले भन्छ सुमी सिनोन सुमीजी चाहिँ मुसुन खेचरुल कुन ऋतु चाहिँ खजाङ छोवा सबैभन्दा मन पराउँछ भन्नुहुन्छ। ल सुमी सिनोन सुमीजी चाहिँ मुसुन खेचरुल कुन ऋतु खजाङ छोवा सबैभन्दा मन पराउँछ, ऋतु चाहिँ मन पराउँछ तर कुन चाहिँ ऋतु चाहिँ बढी मन पराउँछ भनेर भनेको छ है। छनन भनेको म चाहिँ डटेर खजाङ सबैभन्दा छोवा मन पराउँछु भन्छ। त्यसपछि नालसिरुल भनेको के अरे तपाईँको के अरे मौसम, म्यङजरुल भनेको चाडपर्व, के अरे चाडपर्व लेख्ने है। ल यो त थाहा छ तपाईँहरूलाई। ख्याउरुल भनेको हिउँद ऋतु, के अरे हिउँद। खिबुन भनेको मुड, मान्छेको मुड भन्छ नि, ए मुडै खराब गरे यार मान्छे क्याङ क्याङ गरेर भन्छ नि मान्छेलाई होइन, हिउँद ऋतु। भनेपछि के चाहिँ हो त त्यसो बाबा? अब यहाँ सोधेको छ नि, तपाईँ के सोधेको छ भन्दाखेरि तपाईँको सुमीजीलाई चाहिँ कुन ऋतु, ऋतु चारवटा थाहा हुनु पऱ्यो, फोम यरुम खाउल छाउल, के हो पऱ्यो फोम यरुम खाउल छाउल थाहा हुनु पऱ्यो। त्यो ऋतुमा चाहिँ एउटा भन्नुहोस् त। नालसिरोल यो ऋतुमा पर्छ त, उसले कुन ऋतु मन पराउँछ भनेपछि मौसम, म चाहिँ मौसम सबै मौसम होइन नि त, ऋतु पो सोधेको त होइन, भनेपछि मिलेन। म्यङजल भनेको चाडपर्व, अब तपाईँले अब चाडपर्व होइन नि त, खेजल भनेको ऋतु हो। त्यसो भए अब ख्याउल भने हिउँद होइन, हिउँद ऋतु चाहिँ सबैभन्दा मन पराउँछु भनेपछि खिबुन मुड चाहिँ भएन। राइट एन्सर कति छ सम्बन्धमा रहेछ। ल चौथौमा हेर त्यसो भए छनुन भनेको म चाहिँ छिनन्चुए गत हप्तामा सिजाङे भनेको बजारमा खासुम्दा गएँ, म चाहिँ गत हप्तामा बजारमा गएँ। मालगुन नाल्सी भनेको सफा मौसम इसासा भएर, सफा मौसम भएर नुनुल भनेको आँखालाई फो अघि उएस भने आँखालाई नुन भनेको हिउँ पनि हुन्छ आँखा पनि हुन्छ है, हिउँलाई संरक्षण गर्नको लागि भन्ने कुरो भएन, आँखाले गर्दा सुरक्षा गर्नको लागि, त्यो बेला घाम पुरै टल्केको रहेछ, आँखाले सुरक्षा गर्नको लागि भनेको है, आँखाले के अरे सुरक्षा गर्नको लागि फो अघि उएस भने सुरक्षा गर्नको लागि उल्डुल भनेको लाई अथवा खुमे हागो भनेको खरिद गरेर ससुमिता प्रयोग गरे। सुधा भनेको के प्रयोग गर्नु हो नि त होइन, अब सुधा भनेको प्रयोग गर्नु हुन्छ तितो हुन्छ, यहाँ प्रयोग गरे भन्ने अर्थ लाग्यो है ससुमिता। यो काटेर के आयो अस आयो, अब के अरे सुम्निदा र आयो।
हेरौँ, छनुन म चाहिँ छिनन्चुए गत हप्तामा सिजाङे खासुम्दा बजारमा गएँ। मालकुन नाल्सी, मालकुन नारी भनेको सफा दिन, के अरे सफा दिन, इसासा भएर अथवा के अरे त्यो दिन चाहिँ मौसम पुरा सफा दिन भएर नुनुल फोहाकी उयो भनेको आँखालाई संरक्षण गर्नको लागि उल्डुल खुमिहाको खरिद गरेर सस्तोमा प्रयोग गरे रे। खबाङ झोला, सनग्लास भयो, छङ्गा पन्जा, छङ्वा गम्बुट, के अरे गम्बुट हो रे। ल तपाईँले नपढेको मिनिङ त त्यो मात्रै होला। ल एकचोटि के चाहिँ हो त्यसो भए हो, गत हप्तामा के अरे बजारमा गएको थियो, सफा एकदम सफा के पुरै टन्टलपुर घाम लागेको भएर आँखालाई संरक्षण गर्नको लागि खरिद गरेर प्रयोग गरे। के चाहिँ हो त? झोला, झोलाले आँखालाई हुन्छ त? नहोला। त्यसो भए अब गम्बुट, गम्बुटले आँखालाई गर्छ? नगर्ला। पन्जाले हातलाई गर्ने हो। त्यसो भए के भयो? त्यसो भए सनग्लास, इङ्ग्लिस वर्डमा हेर्नुहोस् त सनग्लास। यति सजिलो क्वेसन चाहिँ बिगार्नु हुँदैन है। ल ल हेरौँ है त, अब 15 हेरौँ। 15ले भन्छ थम छिर्मुने दिएको प्रश्नमा थप शिक्षो जवाब दिनुहोस् भन्छ। यी फ्योजिनुन यो सङ्केत चाहिँ मुसुन थोसिमीका के को अर्थ हो भन्छ। अब हेर्नुहोस् यसले दाहिने जाऊ भन्छ कि देब्रे जाऊ भन्छ। जहिले पनि हामी ठ्याक्कै जाँदाखेरि तपाईँको जता पर्छ त्यतै, त्यो उता फर्केर यसरी हेर्नुहुन्न, यसरी फर्क्यो भने उल्टो हुन्छ। त्यही भएर हामी जसरी तपाईँको सिधा गएको छ त्यही स्टेटमा तपाईँको दाहिने भनेको कि बायाँ भनेको त्यसरी हेर्नुपर्छ है। यता पुगेर फर्काउन थाले तपाईँको उल्टो हुन्छ। त्यही भएर तपाईँ सिधै हेर्ने, दायाँ कि बायाँ भनेको हेर्नुहोस् त, दायाँ पऱ्यो कि बायाँ हेर्ने यसरी हेर्दाखेरि हो कता पऱ्यो? बायाँतिर पऱ्यो। बायाँलाई त ओइन्चोक भन्छ होइन, हेरौँ। त्यसो भए अब यो त ओरोन्चोक खास्यो, दाहिनेतिर जानुहोस्, दाहिने भए त यतापट्टि पो हुनुपर्थ्यो होइन, भनेपछि यो के भयो? मिलेन। ओइन्चोक खास्यो देब्रेतिर जानुहोस्, हो नि देब्रेतिर जानुहोस् भने हो। कहिले फेरि यसले काटेपछि नजानुहोस् भन्ने हुन्छ। अब थोरा गएको फर्केर जानुहोस्, फर्केर चाहिँ यसो फनक्क फर्केर जानु हो नि त। मान्छे एकजना यहाँबाट आएको थियो, त्यहाँबाट आएको थियो, जताबाट आयो त्यतैबाट फर्केर जानु भनेको हो। भनेपछि यो मिलेन। थुइरो खास्यो पछाडितिर जानुहोस् भने मिलेन। राइट एन्सर कति रहेछ? यी भनिरहेछ। ल हेरौँ, अब हेरौँ तपाईँको 16मा। ल 16मा हेरौँ। यी सारामा यो मान्छेको छिकुबी भनेको के हो त? पद चाहिँ मसिमिका के हो? पद भनेको के अरे? पद, दर्जा भन्दैन भयो, दर्जा है। यो मान्छेको दर्जा हो पद चाहिँ के हो भन्छ हेरौँ है। अब साउन यो 34 नम्बरको स्टाफ हो, स्टाफको नम्बर हुन्छ है, स्टाफ नम्बर हुन्छ नि त। कुनै कम्पनीमा तपाईँको 100 जना, 500 जना, 1000 जना हुन्छ, अलिकति स्टाफ नम्बर पनि लेखिदिएको हुन्छ है। अब साउनचुङ भनेको तपाईँको के अरे स्टाफ कार्ड, के अरे स्टाफ कार्ड। ल स्टाफ कार्ड हो, यो चाहिँ कार्ड लेख्ने होइन भयो। अर्को चाहिँ ख्यङ्या जीवन टिम, ख्यङ्या जीवनको टिमको फान्जाङ भनेको के चाहिँ क्याप्टेन रहेछ, के अरे क्याप्टेन, अथवा तपाईँले काम लाउने मान्छे के क्याप्टेन भनेको। ल क्याप्टेन भनेको काम लाउने तपाईँको के अरे मान्छे, नाइके के नाइके। नाम चाहिँ के हो त खिमसङ हुन, उसको नाम चाहिँ खिमसङ हुन रहेछ, के रहेछ? खिमसङ हुन चाहिँ नाम रहेछ है। त्यसो भए हामीले सोधेको त नाम सोधे हो कि उसको पद सोधे हो त? छिकप भनेको त उसको पद हो, श्रेणी हो, भनेपछि के रहेछ? फान्जाङ भनेको क्याप्टेन हो नि त, के अरे क्याप्टेन हो नि त। अब सरुन नेसार त भनेको सरुन नेसाल यो 34 वर्षको भनेको होइन, स्टाफ कार्ड नम्बर हो, त्यसो भए यो मिलेन। अर्को खिमसाङ उनिम त अब यहाँ त पद होइन, त्यो नाम सोधे भए पो हामीले यो लाउँथ्यो, नाम होइन नि त होइन। अर्को साउनचुङ यो के हो त? यो कार्ड के हो, के कार्ड हो? ड्राइभिङ लाइसेन्स हो कि विद्यार्थी कार्ड हो कि भनेपछि साउनचुङ स्टाफ कार्ड हो भन्थ्यो, त्यो सोधेको छैन, हामीले त पद सोधेको छ, के सोधेको छ अरे पद, त्यसो भए यो पनि भएन। त्यसो फान्जाङ भनेको क्याप्टेन छ नि त, उसलाई सोधेको त क्याप्टेन भनेपछि राइट एन्सर कति भयो? सा भन्छ कि हाम्रो राइट एन्सर भयो। नाइके के मान्छेले काम गराउने, काम लगाउने मान्छे रहेछ है। ल ल अर्को हेरौँ 17मा। 17 भन्छ थामुल इल्गो दिएकोलाई पढेर मानुन गसुल भनेको मिल्ने कुरालाई खोरो सिप्स्यो छान्नुहोस् भन्छ। मिनु भनेको तालिका। अर्को सुन्दुबु छिगे चाहिँ कति छ? छिल्छन् भने मिदा 7000 हो रे। फिबिमफाप युक्छन् वन, फिबिमफाप 6000, खालबिथाङ मानवान, खालबिथाङ कति रे मानवान, खिम्चे चिगे पनि मानवान है। हेर्दा तालिका। अर्को सिने सिक्ताङ भनेको त सहरको रेस्टुरेन्ट है, यो चाहिँ नाम रेस्टुरेन्टको नाम भइहाल्यो। कोही ठाउँ हुन्छ नि त, अब यही लेखा हुन्छ, कोहीले सिन्धुपाल्चोक खाजा घर लेखा होला, अब काठमाडौँमै हुन्छ त सिन्धुपाल्चोकमै हो त होइन नि, काठमाडौँ हुन्छ, कोही दोलखा खाजा घर होला, कोही रामेछाप खाजा घर, यस्तै गरिकन त जिल्लाको नाम राखेर पनि राख्न सकिन्छ। अथवा के त पहाडिया खाना पाउने के अरे अब रेस्टुरेन्ट यस्तो पनि लेख्न सक्छ, यस्तै गरी। त्यसमा मिल्ने भनेको चाहिँ हेर है त, फिबिमबाब चाहिँ छुमुन हाल्छु अप्सुमिरा, अर्डर गर्न सकिँदैन, यसको मतलब फिबिमबाब चाहिँ यहाँ पाइँदैन भन्ने कुरा भयो। छ कि छैन एकचोटि हेर्नु त, छ त, यी दुईमा छ भनेपछि यो कुरा के हो त मिलेन, अर्डर गर्न सक्ने भएर त राखिरहेको त्यहाँ, नत्र किन राखेको होइन। त्यस अब सिने सिक्ताङे मेनु त सिने सिक्ताङको मेनु हो, यो सिने सिक्ताङको हो कि यो तालिका कसको रहेछ त? सिने रेस्टुरेन्टको हो नि, भनेपछि यो चाहिँ मिल्ला जस्तो भयो। अब मिल्दा मिल्दा कि नगर्ने, अब अर्को पनि पढ्नु पऱ्यो नि फेरि होइन, हो कि होइन त कन्फर्म गर्नु पऱ्यो। त्यस सुन्दुबु छिके नुन भनेको सुन्दुबु छिके चाहिँ छेल साप्ने सबैभन्दा सस्तो छ अरे। सादा भनेको सस्तो, फिसादा भनेको महँगो। सुन्दुबु छिके चाहिँ सबैभन्दा सस्तो छ हो, एकचोटि हेरौँ हो 7000 सबैभन्दा सस्तो हो कि होइन नि, सबैभन्दा सस्तो त फिबिम्बाप हो नि त 6000। भनेपछि यो कुरा चाहिँ के भन्छ मिलेन। सुन्दुबु छिके सबैभन्दा सस्तो होइन नि त, सबैभन्दा सस्तो चाहिँ के त फिबिम्बाप हो। चारले भन्छ फिबिम्बाप चाहिँ खाजाङ फिसाम्दा सबैभन्दा महँगो छ भन्छ। फिबिम्बाप चाहिँ सबैभन्दा महँगो छ अरे हो त। एकचोटि हेरौँ कति छ फिबिम्बाप, युक्छन् वान। सबैभन्दा महँगो त खालि बिसाङ खिम्ची के अरे खिम्ची चिके भनेपछि यो मिलेन। राइट एन्सर अब चाहिँ कन्फर्म भयो। हेर्नुहोस् त दुईको चाहिँ सिने सिक्ताङ के अरे मेनु तालिका हो नि त होइन, यो खाना पाउँछ भनेर लेखेको हो नि त। ल अब जाउँ हामी 18मा जाउँ। 18ले भन्छ थम ग्राफुल फोको दिएको ग्राफलाई के अरे हेरेर, दिएको ग्राफलाई हेरेर अल्माजुन गसुल मिल्ने कुरालाई खोरो सिप्सियो छान्नुहोस् भन्छ। छिकवन दुरे भनेको स्टाफहरूले छोवानुन मन पराउने हङ्गुगे कोरियाको खेजल भनेको ऋतु रे। र स्टाफहरूले मन पराउने कोरियाको ऋतु भन्छ। सबैभन्दा मन पराउने ऋतु के रहेछ एकचोटि हेर्नुहोस् त। सबैभन्दा बढी के भन्छ फोम भनेको चाहिँ नम्बर 1, नभए यसले यसो गर्ने नम्बर 1 फोम बसन्त हो। त्यसपछि दुईमा के रहेछ खाउल शरद चाहिँ दुईमा मन पराउँछ। तिसमा चाहिँ के अरे अब तेस्रो थर्डमा चाहिँ के त यरुम रहेछ 19 रहेछ। ख्याउल चाहिँ सबैभन्दा कमले मन पराएको रहेछ, यो चाहिँ के त ख्याउल भयो भनेपछि चौथो नम्बरमा आयो। अब योसँग मिल्ने कुरा हामीले के भन्छ छान्ने भनेपछि अल्माजो भनेको मिल्ने, यहाँ माथि हेर्नुपर्छ है, कहिले नमिल्ने छान भन्छ कहिले मिल्ने भन्छ। ल त्यसमा एकले भन्छ फोमुन बसन्त चाहिँ छोवानुन मन पराउने सारमदुरी मान्छेहरू छेल सक्छुम्दा छक्ता भनेको कम हो थोरै भनेको। ल बसन्त मन पराउने मान्छेहरू सबैभन्दा कम छ भन्छ। एकचोटि हेर्दा बसन्त सबैभन्दा कम हो त होइन नि, सबैभन्दा कम त ख्याउल हो। त्यसो भए यो कुरा चाहिँ के भयो, यो चाहिँ मिलेन। दुईले भन्छ यरुमुल भनेको ग्रीष्मलाई छोवाहानुन मन पराउने, ग्रीष्मलाई मन पराउने सारामदुरी मान्छेहरू थु बन्जेर मान्छे त दोस्रोमा छ अरे। ग्रीष्म यामलाई मन पराउने मान्छेहरू दोस्रोमा छ अरे। एकचोटि हेरौँ त हो कि होइन छ? हो, एकमा फोम छ, दुईमा त खाउल छ नि त, भनेपछि यरुम त तिनमा हो। यसले भनेको थु बन्ज्यो भने दोस्रोमा, भनेपछि यो पनि कुरा के भयो क्यान्सल भयो। तिनले भन्छ खाउल बोदा भनेको शरदभन्दा यरुमुल ग्रीष्मलाई छोवानुन मन पराउने सारामदुरी मान्छेहरू मान्सुन्दा धेरै छ। यो खाउल ऋतुभन्दा चाहिँ ग्रीष्म महिनालाई मन पराउने मान्छे चाहिँ के हो त धेरै छ भन्छ। हेर है त, खाउल भनेको शरद होइन, यो शरद है। ल शरद ऋतुभन्दा ग्रीष्मलाई मन पराउने मान्छे चाहिँ धेरै छ अरे, हो त होइन नि, ग्रीष्म त तिनमा छ, त्यही भएर यो पनि के भयो त अब क्यान्सल भइदियो। चारले भन्छ ख्यौरुल भनेको हिउँदोलाई छोवानुन मन पराउने सारामदुरी भनेको मान्छेहरू चाहिँ खाजाङ नासुन्दा सबैभन्दा कम छ। नात्ता भनेको कम अथवा घटेको अथवा घट्नु पनि हुन्छ, यहाँ चाहिँ कम हो थोरै भन्नु पऱ्यो है। ल हिउँदोलाई मन पराउने मान्छे चाहिँ सबैभन्दा कम छ भन्छ। एकचोटि हेरौँ त कम छ कि छैन, हेर त फर्स्ट सेकेन्ड थर्ड फोर्थ हो नि, हो कि होइन? त्यसमा राइट एन्सर कति भयो साबन हाम्रो राइट एन्सर चाहिँ मिल्यो। ल हेरौँ अब 19 देखि 20 हेरौँ। फिङखाने खाली ठाउँमा थुरागाल जाने खाजाङ अल्माजुन सबैभन्दा मिल्ने खसुल कुरालाई खोरो सिप्सियो छान्नुहोस् भन्छ है। ल 19मा हेरौँ खाम्बोदिया आएछन्, खाम्बोदिया आएन, खाम्बोदियामा चाहिँ कम्बोडिया भनेको के अरे कम्बोडिया खाम्बोदिया भन्छ उनीहरूलाई। खाम्बोदिया हेर्नु कम्बोडियामा चाहिँ ख्याउरी अप्सयो भनेको हिउँदो ऋतु छैन खुरेछ त्यसैले रे। कम्बोडियामा चाहिँ के अरे हिउँदो ऋतु छैन अथवा हिउँदो छैन त्यसैले रे। नुनी वायो हिउँ आउँछ, अब तपाईँको हिउँदो ऋतु छैन हिउँ आउँछ। नुनी आन्वायो हिउँ चाहिँ आउँदैन रे। नोमु छुवायो ज्यादै चिसो हुन्छ रे। थप्ची आनायो गर्मी हुँदैन रे। ल त्यसो भए कम्बोडियामा चाहिँ ख्याउल भनेको रे तपाईँको हिउँदो ऋतु छैन, त्यसैले के होला त त्यसो भए अब हिउँ आउँछ हो त होइन नि। त्यसै थप्ची आनायो गर्मी हुँदा के अरे त्यहाँ झन् तपाईँको ख्याउल नभएपछि अब गर्मी त त्यतिकै भइहाल्छ नि र। त्यसपछि नोमु छुवायो ज्यादै चाहिँ अब ख्याउलै छैन भने चिसो होला त। त्यसै नुनी आन्वायो भनेको त हिउँ चाहिँ आउँदैन, ख्याउल नभएपछि के आउन सक्दैन, हिउँ आउन सक्दैन। ल अब हामी रिडिङमा चाहिँ अन्तिममा रहेछ, एकचोटि हेरौँ 20मा एकचोटि हेरौँ है त। 20ले भन्छ छिमिन्सीनु छिमिन्सी चाहिँ अन्जे कहिले 한국에 왔어요 कोरियामा आउनुभयो। छिमिन्सी चाहिँ कहिले कोरियामा आउनुभयो भनेर सोध्यो। अब यसले चाहिँ भन्छ छनुन भनेको म चाहिँ वासायो आएँ। छिमिन्सी चाहिँ कहिले कोरियामा आउनुभयो भन्यो, म चाहिँ आएँ भन्यो। कुन टेन्स हो त आएँ भने चाहिँ पास्ट टेन्स। अब पास्ट टेन्स कुरा खोज्नु पर्यो के अर्को वर्षमा आउनेछ भन्ने त कहिले आउनुभयो, अर्को वर्षमा आउनेछ, मिल्यो कि नमिल्ला? हो नमिल्ला भने चाहिँ हामीले अब के हो त फ्युचर टेन्स हेर्नु पर्यो।
त्यसभए छिल्न्याने 7 वर्षमा, के अरे 7 वर्षमा आएँ, 7 वर्षमा। नेन्याने अर्को वर्षमा। त्यसै भए मोरे पर्सि छिरुवाले भने पर्सि भने कुन टेन्स हो, फ्युचर हो कि पर्सि भनेको पास्ट टेन्स हो? पर्सि के अरे 7 महिनामा, सातौँ महिना भनेको तपाईँले जनवरीबाट गन्दै जाने, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाईमा भनेको है। अर्को छङ्यान भनेको गत वर्ष सातौँ महिनामा, गत वर्ष भनेको पास्ट टेन्स कि फ्युचर टेन्स हो? गत वर्ष के अरे सातौँ महिनामा। ल पत्ता लगाउनुहोस् कुन चाहिँ हो त्यसो भए। अब तपाईँको 7 वर्षमा आएँ, उनले त कहिले आउनुभयो 7 वर्षमा आएँ, कुरो मिलेन? मिलेन नि। नेन्याने अर्को वर्ष तपाईँको किनभने आइसक्यो भनेपछि कुरा मिलेन, पास्ट टेन्स हो आइसक्यो भनेपछि। अब पर्सि 7 महिनामा, पर्सि पनि फ्युचर टेन्स हो, पर्सि भोलि भने फ्युचर टेन्स, यो मिलेन। अब के भन्छ छङ्यान लेख्दा छाङ्यान भन्दा छङ्यान, छङ्यान भनेको गत वर्षको सातौँ महिनापछि जुलाईमा चाहिँ आएँ भन्ने अर्थ चाहिँ लाग्यो है। ल कहिले आयो भने पास्ट टेन्स चाहिँ हामीले पास्ट टेन्स खोज्नुपर्छ। ल भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। पछि अर्को भिडियोमा के भन्छ भेट्ने बाचा गर्दै तपाईँहरूले गर्दा जहिले पनि गर्दा राम्ररी पढ्नुहोला, यदि आएन भने दोहोऱ्याइ तेह्राइ हेर्नुहोला। यसले चाहिँ कन्फर्म गर्दै अहिले हामी कति 11बाट 15 पुग्यौँ, भोलि 15बाट 20 आउला होइन। यस्तै गरी सबैले तपाईँले पुरै मिनिङ चाहिँ के त ए टु जेड चाहिँ कन्फर्म गर्नुपर्छ है यसको त होइन। यही क्वेसन आउँछ भन्ने छैन, यसैले घुमाइ फिराइ पनि आउन सक्छ। त्यही भएर सबैले के हो त अझै पनि भिडियोलाई दोहोऱ्याइ तेह्राइ भए पनि तपाईँले आफ्नो पढाइलाई निरन्तरता दिनु होला भन्दै म आजको लागि बिदा चाहन्छु। अनि यदि तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, यदि लाइक गर्नुभएको छैन भने त्यसलाई पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु भन्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। 고맙습니다।